नमस्कार सम्पूर्णमा। यो हाम्रो नयाँ एपिसोड, नयाँ सिरिज जीवन र भोगाइमा तपाईँलाई हार्दिक स्वागत छ। म गुरु पोखरेल। आज यो हाम्रो पोडकास्टमा लायन रामबहादुर श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ लायन इन्टरनेसनलको क्याबिनेट सेक्रेटरी हुनुहुन्छ डिस्ट्रिक्ट 325 आईको। उहाँलाई ढिलो नगरिकन यो कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार सर, धन्यवाद छ।
हजुर, के गर्दै हुनुहुन्छ आजकल?
आजभोलि म लायन्समा यो लायन्स वर्ष 2025-26 विशेष गरी एज अ क्याबिनेट सेक्रेटरी थुप्रै जिम्मेवारी मलाई हुन्छ डिस्ट्रिक्टबाट। र डिस्ट्रिक्टकै डिस्ट्रिक्ट गभर्नरज्यू हाम्रो लायन पार्वती खरेल पाण्डे म्याम हुन्छ। उहाँको ले आह्वान गर्नुभएका कार्यक्रमहरूलाई के कस्तो सम्पादन भयो त्यसको अभिलेखहरू राख्ने र सेक्रेटेरिएट कामलाई चुस्त दुरुस्त राख्ने काममै अलि म व्यस्त छु। अब यो वर्षको अन्त्यतिर पनि हामी आइसकेका छौँ। जुलाई 1बाट हाम्रो अर्को वर्षको कार्यकाल सुरु हुन्छ। यो जुनको 30 तारिक हाम्रोसम्म हाम्रो कार्यकाल रहन्छ। म यसमै अलिक व्यस्त छु।
हजुर, हजुर चाहिँ यो लायन्समा के कारणले गर्दा प्रभावित हुनुभयो, कसरी चाहिँ जोडिनु भयो?
लायन्समा म जोडिनुको पछाडि धेरै परिघटनाहरू छ। जब म गाउँबाट सङ्घर्ष गर्दै काठमाडौँको यात्रा मेरो तय भयो, त्यो बेलामा मैले आफ्नो भविष्य खोज्दै आफ्नो उच्च शिक्षा हासिल गर्ने र साथसाथै रोजगारी कहाँबाट प्राप्त हुन्छ भन्ने रोजगारी को खोजीमा पनि म थिएँ। सो सन्दर्भमा जति मैले हिजो त्यो बाल्यकाल मैले गाउँमा बिताएँ, सङ्घर्ष गरेँ र काठमाडौँ आएपछि त्यो अवसरको लागि म भौतारिएँ। पक्कै पनि त्यस्ता धेरै साथीहरू छन् जो रोजगारीका लागि भौतारी राख्नु भएको छ, अवसरको खोजीमा हुनुहुन्छ। उहाँहरूलाई के हदसम्म मैले केही सहयोग गर्न सक्छु कि, केही उहाँहरूलाई सल्लाह सुझाव दिन सक्छु अथवा उहाँलाई के आवश्यकता छ त्यो अनुसारको केही दिन सकिन्छ कि भन्ने हेतुले पनि म अलिकति सामाजिक काममा पहिले नै रुचि मेरो थियो। त्यसमध्ये पनि लायन्स मार्फत चाहिँ सामाजिक कार्य गर्ने मलाई अलि इच्छा जागेर आएको हो।
हजुर, हजुरको बाल्यकाल कस्तो रह्यो? बाल्यकाल त्यसपछि पारिवारिक कुराहरू के कस्तो छ?
मेरो बाल्यकाल चाहिँ अलिकति सङ्घर्षमै बितेको थियो। म सर्लाही जिल्लाको त्यतिखेर अत्रौली गाविस वार्ड नम्बर 4 पटौना भन्ने ठाउँ, त्यहाँ त्यति धेरै विकसित भएको ठाउँ थिएन। त्यो बेलामा टुकीबत्ती बालेरै मेरो एसएलसीसम्मको पढाइलाई त्यसरी मैले निरन्तरता दिएँ र सरकारी स्कुलमा पढ्नुपर्ने त्यो बेलाको अवस्था त्यस्तै नै थियो। मध्यमवर्गीयमा भएर पनि होला अथवा किसानको छोरा भएर पनि होला, खेतीपातीबाट नै सबै जीविकोपार्जन गर्नुपर्ने र त्यो चिजले सबै कुराहरू धान्न नसक्ने अवस्था पनि हुन्थ्यो। त्यसलाई म्यानेज गर्दै आफ्नो आवश्यकतालाई परिपूर्ति गर्दै आएको अवस्था नै हो। अलिकति सङ्घर्षमै बित्यो भन्दा हुन्छ।
हजुर हजुर त्यही त, एउटा सरकारी स्कुलमा पढेको मान्छे अहिले आएर हाम्रो लायन्सको चाहिँ हाम्रो क्याबिनेट सेक्रेटरीसम्म, एउटा डिस्ट्रिक्टको क्याबिनेट सेक्रेटरीसम्म हुनुभयो, अनि प्लस हजुरको बिजनेस पनि छ होइन? अब यो लेभलसम्म आउनलाई हजुरले के कस्तो सङ्घर्षहरू गर्नुभयो अथवा जीवनको सङ्घर्षहरू के के छ त?
मेरो जीवनको सङ्घर्षहरू धेरै नै छ सर। यसमा मैले बाल्यकालमा मेरो जुन सिकाइ भयो, जुन भोगाइ भयो, त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकिसकेका थिएँ। हामी 5 दाजुभाइ, 2 दिदीबहिनी र म कान्छो भाइ। यसकारण पनि मेरो दाजुहरूले दिदीहरूले गर्नुभएको सङ्घर्षलाई मैले प्रत्यक्ष निहाल्ने त्यो अवसर मैले प्राप्त गरेँ। उहाँहरूले गर्नुभएको सङ्घर्ष अनि त्यो सङ्घर्षले उहाँलाई के सफलता दियो, जति सङ्घर्ष गर्नुभयो त्यो अनुसारको सफलता प्राप्त नभएको र त्यो सङ्घर्षले निकै नै दुःखको एउटा क्षण बिताए पनि आवश्यकताहरू परिपूर्ति नहुने त्यस किसिमको चाहिँ दुःखहरू, निकै नै दुःखहरू मैले सबै देखेँ। भनिसकेपछि सफल हुनका लागि दुःख चाहिँ गर्नुपर्ने रहेछ भन्ने मेरो सिकाइ चाहिँ बाल्यकालमै भयो।
त्यही सङ्घर्षलाई मैले बोक्दै मैले एसएलसीसम्मको यात्रा तय गरिसकेपछि काठमाडौँको यात्रा मेरो त्यसपछि तय भयो। लगतै मैले एसएलसी दिइसकेपछि र यहाँ आइसकेपछि पनि मैले आफ्नो सँगसँगै उच्च शिक्षालाई पनि निरन्तरता दिनुपर्ने र सँगसँगै मलाई आवश्यकता पर्ने आर्थिक जो पनि म आफैले जुटाउनु पर्ने त्यो खालको अवस्थाहरू मलाई थियो। र मेरो दाजु हुनुहुन्थ्यो त्यतिखेर सङ्घर्षकै क्रममा, रोजगारीकै क्रममै काठमाडौँमै हुनुहुन्थ्यो र उहाँ हुँदासम्म त मैले मेरो प्लस टूसम्मको अध्ययनलाई अगाडि बढाउने मैले अवसर प्राप्त गरेँ। त्यतिखेर दाजुको मैले केही सहयोग प्राप्त गरेँ। त्यस पछाडि जब उहाँ चाहिँ वैदेशिक यात्रामा होमिनुपर्ने बाध्यता भयो, यो आम नेपालको देशकै अवस्था अहिले यस्तै छ, त्यो अवस्था भयो।
अवस्था त्यही त।
त्यसपछि मेरो अझ सङ्घर्षको दिनहरू सुरु भयो। मैले रोजगारी जसरी पनि मैले रोजगार मलाई हुनुपर्दथ्यो मेरो उच्च शिक्षा पुरा गर्नका लागि, त्यो बिना मैले रोजगार बिना मैले आफ्नो उच्च शिक्षालाई पुरा गर्न नसक्ने अवस्था हुँदाखेरि म जागिरको क्रममा निकै भौतारिएँ। त्यतिखेरको सङ्घर्षको दिनहरू मलाई याद आउँछ।
ओके, हजुरको दाइ विदेश जानुभयो होइन, अब चाहिँ नेपालको अवस्था यस्तै छ, विदेश जानुपर्ने हुन्छ होइन, हजुर चाहिँ यतै नै केही गर्छु भन्ने सोच्नुभयो, के प्रेरणा मिल्यो ताकि यतै नेपालमै केही गर्छु अथवा विदेश जान किन रोक्यो तपाईँलाई?
हो, मलाई बाल्यकालदेखि नै कस्तो सोचबाट म प्रभावित थिएँ भने देशमा धेरै युवाहरू विदेशिएको त्यस्तो घटनाहरू जो आफ्नो बुवा आमा आफन्त दाजुभाइसँग टाढा रहनुपर्ने त्यो बिछोड, त्यो खालको परिस्थितिहरू मैले आफ्नै आँखाले निहाल्ने अवसर, बुझ्ने अवसर मलाई भयो। त्यतिखेर मलाई के खालको चाहिँ मनोभावना आयो भने विदेशमा गएर गरिने दुःख मैले त्यो कुराहरू सुन्थेँ पनि, बाहिर गइसकेपछि कति काम गर्न चाहिँ सजिलो छ भन्ने कुराहरू, त्यतिको दुःख आखिरीमा गर्नै पर्ने नै भएपछि नेपालमै पनि त त्यो खालको वातावरण सिर्जना हामी गर्न सक्छौँ। मैले सुनेको थिएँ, हामीले सङ्घर्ष गर्ने नै हो भने अथवा विदेशमा जति नै सङ्घर्ष हामी नेपालमा गर्ने हो भने यहाँको भूमिमा पनि हामीले सुन फलाउन सक्छौँ, त्यो खालको चाहिँ मेरो बुझाइ थियो। भनेपछि मैले किन नेपालमै मेहनत नगर्ने भन्ने मेरो त्यो बुझाइ भयो र म नेपालमै केही गर्छु भन्ने भावनाले म प्रेरित थिएँ। र त्यसपछि मेरो दाई, काइलो दाई चाहिँ बाहिर गइसक्नु भएपछि मैले आफ्नो जागिरको सिलसिलामा एउटा मार्केटिङ अफिसमा काम गर्ने त्यो अवसर मैले पाएँ। त्यो भ्याकेन्सी खुलेको थियो। म पत्रिका, त्यो बेलाको त पत्रिकामै हेर्ने चलन थियो, कहाँ भ्याकेन्सी हुन्छ खुल्छ भन्ने कुरा, अनि हेरेर म त्यो कोटेश्वरको एउटा अफिसमा चाहिँ त्यहाँ गएर मैले मार्केटिङ सेल्सको काम गर्ने मैले अवसर पाएको थिएँ। मार्केटिङ सेल्स म्यानको रूपमा मैले आफ्नो कामलाई, मेरो जागिरलाई मैले अगाडि बढाएको थिएँ।
अहिले त तपाईँ बिजनेस गरिदिनुहुन्छ होइन, अब पहिले जागिर गर्नुभएको थियो, अब के कुराले गर्दा तपाईँ बिजनेस गर्नुभयो र बिजनेस गर्दा फाइदा के अथवा बिजनेस नै गर्नुपर्छ भन्ने कसरी आयो तपाईँको हुटुटी कसरी भयो मनभित्र?
मलाई कस्तो खालको सोच भयो भने गाउँघरमा हाम्रो साक्षरताको हिसाबले पनि त्यति धेरै साक्षरता भएको थिएन, त्यतिखेर पढे लेखेको कमै हुनुहुन्थ्यो। एसएलसी दिनेसम्मको अवस्था र एसएलसी दिएको व्यक्तिहरू खोज्नु पर्थ्यो हामीले, भनेको केही सङ्ख्यामा मात्रै थियो। त्यो बेलामा शिक्षाको कमी भएको महसुस मैले दिएँ, मैले पाएँ। र जब मैले त्यो खालको अवस्था देखेँ मैले मेरो गाउँको भनिसकेपछि मैले एउटा राम्रो शिक्षक भएर साक्षरतालाई मैले वृद्धि गर्नुपर्छ र त्यो शिक्षा प्रदान गर्ने र एउटा राम्रो शिक्षक बन्ने उद्देश्यले चाहिँ म मेरो काठमाडौँको यात्रा तय भएको थियो। म गाउँमै बस्दाखेरि पनि एसएलसी दिएपछि मैले त्यहीँको भाइ बहिनीहरूलाई, जो एसएलसी दिँदै गरेका भाइ बहिनीहरूलाई मैले चाहिँ पढाउँथेँ।
टिचिङ।
त्यसरी पनि मैले केही आफ्नो आवश्यकताहरूलाई मैले परिपूर्ति गर्थेँ र त्यो मसँग हुटुटी थियो पहिले नै, त्यो शिक्षाको कमी चाहिँ रहेछ। पहिला शिक्षित भएपछि मान्छे रोजगारी बन्न सक्छ, उहाँहरूको जीवनस्तर परिवर्तन हुन सक्छ भन्ने मलाई त्यो भावनाहरू थियो। त्यसैले पनि काठमाडौँ म प्रवेश गरिसकेपछि शिक्षक नै बन्छु भन्ने मलाई लाग्यो। तर बाध्यतावश मैले केही कामहरू गर्नै पर्ने मेरो बाध्यता थियो, जसमा त्यतिखेर भ्याकेन्सी मैले मार्केटिङ सेल्सम्यानको रूपमा चाहिँ मैले देखेँ। त्यही भए पनि हाललाई म केही समय गर्ने भन्ने उद्देश्यले म त्यहाँ आबद्ध भएँ र मेरो व्यापारिक यात्रा चाहिँ त्यसरी मेरो सुरु भएको थियो।
ओके, अहिले कतिजना हुनुहुन्छ तपाईँको अन्डरमा काम गर्ने अथवा के के इन्डस्ट्री छ तपाईँसँग?
मैले मेरो व्यावसायिक यात्रालाई मैले 2-2.5 वर्ष म मार्केटिङ सेल्स म्यानकै रूपमा म काम गरेँ र म सुरुबाटै मेहनत बिना सफलता सम्भव छैन भन्ने बुझाइ मलाई राम्रोसँग ज्ञान थियो र मैले मेहनत त्यतिखेर पनि गरेँ, यति मेहनत गरेँ जो मलाई आवश्यकता पनि थियो, त्यो आवश्यकताको लागि मैले मेहनत गरेको, न कि मैले त्यहाँ राम्रो काम गरिसकेपछि म त्यहाँ प्रमोसन मैले पाइएला अथवा त्यहाँको विभिन्न पदमा रहेर काम गर्न पाइएला, मलाई त्यो पनि थिएन। खालि मलाई के थियो, मेहनत गर्नु थियो, मेरो आवश्यकता परिपूर्ति गर्नुपर्ने थियो, मलाई केही पैसा कमाउनु थियो। त्यो उद्देश्य लिएर मैले काम गरेँ र काम गर्दै जाँदा मेरो मेहनत, मेरो इमान्दारिता, मेरो धैर्यताले कम्पनीका हाम्रो बोसहरू, म्यानेजरहरू, उहाँहरू प्रभावित भएर मैले 2-2.5 वर्षमै कम्पनीको म्यानेजर भएर मैले काम गर्ने अवसर प्राप्त गरेँ। त्यो प्रमोसन पनि मलाई कम्पनीले दियो कि त्यो कम्पनीभरिमा उत्कृष्ट सेल्स गर्ने व्यक्तिका रूपमा मैले त्यो सम्मान पनि प्राप्त गरेको थिएँ। त्यो क्षणहरू म सम्झिन्छु अनि त्यसले मलाई अझ व्यावसायिक फिल्डमा अगाडि बढ्ने मलाई प्रेरणा मिल्यो र केही समय मैले एज अ म्यानेजरको रूपमा केही वर्ष मैले काम गरेँ। त्यसपछि मैले सधैँभरि यसरी अरूको अन्डरमा रहेर काम गर्ने सकिँदो रहेनछ, त्यसले मेरो आवश्यकताहरू परिपूर्ति नहुने रहेछ, मेरो उद्देश्यहरू मिट नहुने रहेछ, म आफैले केही गर्नुपर्छ भन्ने त्यो हुटुटी फेरि ममा जाग्यो।
सकिँदैन।
त्यसपछि हामी केही साथीहरू मिलेर हामीले कम्पनी खोल्यौँ, ट्रेडिङ कम्पनीहरू खोल्यौँ र हामी विभिन्न देशको सामानहरू, नेपाल लगायत विभिन्न देशका सामानहरूलाई हामीले चाहिँ त्यसको खरिद गर्ने, बिक्री गर्ने काममै हामी केही वर्ष हामी त्यसरी गऱ्यौँ र हामीले त्यसरी काम गर्दा हामी 10-12 जना टिम मिलेर हामीले कम्पनी खडा गरेका थियौँ र हामी 10-12 जना टिमको अन्डरमा लगभग हामीले 400-500 जना स्टाफहरू हामीले राखेर हामीले देशैभरि त्यो सामानको, विशेष गरी हामी कस्मेटिक सौन्दर्यका सामानहरूलाई हामीले बिक्री वितरण गर्थ्यौँ। त्यो विभिन्न मेड इन नेपाल लगायत हामीले केही दिल्लीको जे आवश्यकता हुन्छ त्यो चिजलाई हामीले हेरेर त्यो बेला के बिक्री वितरण हुन्थ्यो त्यो अवस्था हेरेर हामीले बिक्री गऱ्यौँ र देशैभरि जिल्लैभरि हामी त्यो बिक्री वितरणको लागि 400देखि 500 जनाको स्टाफहरूलाई हामीले परिचालन गरेर हामी काम गर्न सफल भयौँ।
Made in Nepal.
र त्यसपछि हामी यो सामानहरूको बिक्री हामीले अरू देशको अरू कम्पनीहरूको मात्रै बिक्री वितरण गर्दाखेरि त्यसको क्वालिटीमा, गुणस्तरमा चाहिँ राम्रो नहुने हामीले पायौँ। कति गुणस्तर controlling नभएको कारणले गर्दा पनि हामीले हो गुणस्तरयुक्त चिजहरू दिनुपर्छ, किनभने ग्राहकको सन्तुष्टि, उहाँको विश्वास नै हाम्रो सम्पत्ति हो।
Okay, नहुन सक्छ।
त्यस कारणले गर्दा उहाँलाई कसरी हामीले विश्वास जित्न सक्छौँ, सन्तुष्ट दिन सक्छौँ भन्ने कुरा हामीलाई महसुस भयो र गुणस्तर मेन्टेनको लागि हामी त्यसपछि हामी आफ्नै उद्योग सञ्चालन गर्नेमा पनि हामी लाग्यौँ र हाल हामीले उद्योग पनि छ, हामीले कस्मेटिक सौन्दर्य सामानहरूको उद्योग र ट्रेडिङ कम्पनीको रूपमा यो दुइटैलाई हामीले अगाडि बढाइरहेको अवस्थामा छ।
ओके, भनेपछि बिजनेसमा पनि सक्सेस हुनुहुन्छ तपाईँ, होइन? अब पारिवारिक कुरा जाउँ, हजुरको चाहिँ बिहे भइसक्यो?
मेरो बिहे भइसकेको छ।
ओके, हजुरको लभ म्यारेज कि एरेन्ज म्यारेज?
मेरो लभ म्यारिज नै हो सरले सोध्नुभयो।
हजुर हजुर,
त्यो बेलाको पनि धेरै त्यस्तो परिघटनाहरू छ।
भन्नु न त के रहेछ कहानी, यसो सुनिहालौँ न त, होइन?
अहिले बाबु नै मेरो 13-14 वर्ष भइसकेको छ, क्लासमा बाबु पढ्दै हुनुहुन्छ।
ओके, हजुर हजुर हजुर
मेरो चाहिँ इन्टरकास्ट बिहे हो, अलिकति त्यसको केही ट्विस्टहरू छ।
हजुर। भाउजू चाहिँ के, म्याडम चाहिँ?
भाउजू उहाँ बाहुन परिवेशको हुनुहुन्छ, म नेवारी समुदायको।
ए ओके, हो,
धेरै कुराहरू मिल्न गाह्रो हुन्छ त्यो, किनभने संस्कारहरू सबै चिजहरू पारिवारिक वातावरणहरू नै फरक हुन्छ।
हजुर।
त्यो पनि मेरो लागि एउटा चुनौती थिए, मैले कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने थियो।
के घटना चाहिँ के भएको थियो सर?
यस्तो हुँदो रहेछ खास यो प्रेम भन्ने कुरा चाहिँ अलिक अन्धो नै हुने हुन्छ भन्ने गरिन्छ नि।
त्यही भएको जस्तो मलाई लाग्यो।
ओके।
हामी काम गर्ने सिलसिलामै हामी सँगसँगै त्यो सङ्घर्ष गरिरहेको अवस्था पनि थियो र त्यही अवस्थामा हामीले एकअर्काको आवश्यकताहरूमा हामी सहयोगीको रूपमा हामी प्रस्तुत भयौँ। पछि सहयोगी साथी नै मा एउटा त्यो प्रेम पैदा भयो र त्यो प्रेम चाहिँ विवाहको रूपमा परिणत भयो। सुरुवातमा मेरो श्रीमतीको घरमा चाहिँ स्वीकार्नलाई अलिक असहज केही वर्ष त्यो स्थिति भयो। हामीलाई त सहज नै भयो, हामी छोरा मान्छेहरूको लागि त्यो सहज नै बनिन्छ भने छोरी मान्छेहरूको लागि अलिकति त्यो असहज परिस्थिति थियो। पछि केही वर्षपछि चाहिँ अनुकूल बन्दै गयो।
ओके। आजको दिनमा चाहिँ इन्टरकास्ट म्यारेज भनेको त्यो नर्मल नै हुन्छ। अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ बालेनजी, उहाँको पनि शाह उहाँ हुनुहुन्छ, तर उता काफ्ले ब्राह्मणै हुनुहुन्छ होइन।
ओके,
त्यही भएर अहिलेको जमानामा चाहिँ यो इन्टरकास्ट भनेको नर्मलाइज हुन्छ, तर त्यो बेला चाहिँ तपाईँलाई गाह्रो परेको हुनसक्छ होइन? त्यही पनि कुराकानी।
हो, त्यो होइन, त्यो बेला अलिक गाह्रै थियो। त्यो कट्टर पानी खानु मूलको, छोरी रोज्नु कुलको, त्यो कुल घरानको कुराहरू अलिक विषय चाहिँ उठ्थ्यो, अलिक कट्टरै थियो त्यो बेलामा, अलिकति अनुकूल थियो।
हजुर हजुर,
पछि सायद बुझ्दै जानुभयो होला बुवा मम्मीहरूले श्रीमतीको, त्यसपछि हामीलाई केही वर्षपछि बोलाउनु भयो अनि बिस्तारै सहज बन्दै गयो।
ओके। आजभोलि चाहिँ के हेरिन्छ भन्दाखेरि अब केटा केटी अब बोथ वेमा चाहिँ तपाईँको ऊ कतिको ऊ क्यापेबल छ, जस्तै बिजनेस कसरी ह्यान्डल गरिरहेको छ अथवा जब गर्दा पनि कति कमाउँछदेखि लिएर अब फाइनेन्सियलीदेखि लिएर सोसल्ली कति स्टेबल छ। जस्तै एउटै कास्टमा गर्दा पनि त्यो कास्ट फरक कास्ट, मतलब एउटै कास्टमा गर्दाखेरि त्यहाँनिर नमिल्न पनि सक्छ आजकल, तर फरक कास्टमा गर्दाखेरि चाहिँ त्यहाँनिर मिल्न पनि सक्छ होइन। तपाईँको चाहिँ घरमा कति भाउजूले कति के भन्नुहुन्छ त, जस्तै लाइन्समा जानुहुन्छ तपाईँ, टाइम दिन पाउनुहुन्न, त्यही माथि माइतबाट त्यस्तो आउन सक्छ, किन बिहे गरेको थिइस् भन्ने टाइपको होइन।
ओके,
त्यो तपाईँलाई चाहिँ कतिको यो सहनुपर्छ अथवा तपाईँलाई के छ त्यसमा चाहिँ?
यस्तो छ सर, हामी व्यावसायिक रूपमा सफल भए पनि सफलता भनेको व्यवसायी रूपमा सफल हुनेलाई मात्रै मापन गरिँदैन जस्तो मलाई लाग्छ।
हजुर
सफल हुनका लागि पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा, सबै हिसाबमा ऊ पूर्ण हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
र म व्यावसायिक हिसाब र सामाजिक हिसाबमा म सफल भए पनि पारिवारिक हिसाबमा चाहिँ मैले जति समय दिनुपर्ने हो त्यो मलाई म आफै त्यसमा सन्तुष्ट छुइनँ, दिन मैले पाइराखेको छैन।
दिन पाउनु भएको छ। ओके,
र त्यो चिजहरू मेरो श्रीमतीले पनि बुझेको छ जस्तो मलाई लाग्छ। तर एउटा श्रीमतीको साइडबाट हेर्दाखेरि समय दिनुपर्ने कुराहरूलाई चाहिँ उहाँहरूले उसले त्यो गुनासोहरू राख्ने र समय दिनुपर्छ भन्ने कुरा राख्न स्वाभाविक हो। र अबको मेरो समय भनेको मैले पारिवारिक हिसाबमा पनि सफल बन्ने, अलिकति परिवारलाई पनि समय दिने नै रहेको छ। त्यसमा म अलिकति मेरो कमी छ। मेरो आगामी दिनको यात्रामा चाहिँ परिवारलाई अलिक प्राथमिकता दिएर अगाडि बढ्ने योजना छ, जसले गर्दा पारिवारिक हिसाबमा पनि म सफल हुन पाइयोस्, मेरो त्यो छ, त्यसरी गर्नुपर्छ।
त्यही त, टाइम दिन पाउनु भएको छैन भन्ने कुरा आयो होइन सर?
ओके
अब टाइम दिन पाउनु भएको छैन भन्दा भन्दै पनि हजुर अहिले चाहिँ सेक्रेटरी भइसक्नुभयो, क्याबिनेट सेक्रेटरी होइन। लायन्समा कसरी होपिनु भयो र लायन्सले के गर्छ खासमा?
ओके, धन्यवाद सर। लाइन्समा घुमिँदै गर्दाखेरि मेरो मनोभावना कस्तो बन्यो भन्ने कुरा हुन्छ।
हजुर।
मेरो मनोभावना यस्तो बन्यो कि जुन सङ्घर्ष मैले जीवनमा गर्नु पर्यो, भोग्नु पर्यो र यस्ता सङ्घर्ष गर्नुभएको धेरैजना हुनुहुन्छ, उहाँहरूलाई केही हदसम्म मैले सहयोग गर्न सकौँ भन्ने उद्देश्यले जो साँच्चैकै समस्यामा परेको छ, जसलाई साँच्चै नै आवश्यकता छ, त्यस्ता व्यक्तिहरूलाई कुनै न कुनै हिसाबले सहयोग गर्नुपर्छ।
ओके।
हिजो मैले भोगेँ, अरूले त्यस्तो खालको भोगाई कम भोग्न परोस् भन्ने मेरो मानसपटलमा त्यो परेको थियो। त्यस कारण म व्यवसाय गर्दा गर्दै कुनै सामाजिक संस्थासँग आबद्ध भएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने मलाई पहिले नै थियो। मैले खोजी पनि राखेका थिएँ विभिन्न सामाजिक संस्थाहरू र एकजना साथीसँग मैले रोटरीको कुरा पनि गरेका थिएँ। मलाई सामाजिक काममा एकदम इन्ट्रेस्ट छ भन्दा उहाँले अलिकति चासो नदेखिएको जस्तो भएपछि त्यसपछि म अलिक समय, केही समयपछि मैले लायन्समा जोडिने मौका पाएँ। विशेष गरी Lions Club of Kathmandu Lord Buddha 2017-18 स्थापना भयो। त्यतिखेर स्थापना गर्दाखेरि आदरणीय दाजु विष्णुप्रसाद भण्डारी सर हुनुहुन्छ। उहाँ हाल चाहिँ अहिले डिस्ट्रिक्ट 325I नेपालको द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित भइसक्नु भएको छ लाइन वर्ष 2026-27 को लागि। उहाँ आदरणीय सरलाई म सम्झन चाहन्छु। उहाँ नाम मात्रै विष्णु होइन, साँच्चै नै त्यो विष्णु भगवान रूपी उहाँको त्यो म देख्छु।
हजुर।
उहाँलाई चाहिँ आँखामै राख्दाखेरि पनि नबिजाउने त्यो खालको स्वभाव, चरित्र, सहयोगी भावना, त्यो मन, उहाँबाट म धेरै प्रेरित भएको हो। हामी 21 जना युवाहरू त्यतिखेर हामी जोडिएका थियौँ क्लब स्थापना गर्नका लागि। हामी 101 थियौँ। हामी व्यवसायीहरू, पूर्वदेखि पश्चिमका चाहिँ साथीहरू, विभिन्न विचारधाराका साथीहरू, उहाँहरू सबैलाई समेटेर उहाँले जुन नेतृत्व गर्नुभयो, उहाँ संस्थापक अध्यक्षको रूपमा क्लबको हुँदै गर्दा म चाहिँ संस्थापक कोषाध्यक्षको रूपमा हामीले सन् 2017-18बाट हामीले क्लब सुरुवात गऱ्यौँ, स्थापना गऱ्यौँ। र उहाँको त्यो नेतृत्वले नै प्रभावित भएर होला सायद, र म आफै पनि सामाजिक काममा प्रेरित नै थिएँ, केही गर्नुपर्छ भन्ने। त्यसैमाथि उहाँको सही गाइडलाइन्स, मार्गदर्शन भएपछि त झनै सामाजिक यात्रा चाहिँ मेरो सहज बन्दै गयो र त्यसमा लाग्नका लागि हौसला प्राप्त हुँदै गयो, अगाडि बढ्दै गएँ। अहिले हाल लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालको क्याबिनेट सेक्रेटरीको रूपमा कार्यरत छु लाइन वर्ष 2025-26 को लागि, र हामी अहिले अन्त्य अन्त्यमा पनि छौँ यो वर्ष।
ओके, हजुरलाई त कङ्ग्रेचुलेसन नै भन्नुपर्छ यो बारेमा होइन।
Thank you, thank you.
2017-18 सालबाट स्टार्ट गरेको, अहिले आएर तपाईँ सेक्रेटरी भइसक्नुभयो होइन। हजुरको यो लर्ड बुद्ध भन्नुभयो क्लब होइन, यसले चाहिँ के काम गरेछ र हजुरले चाहिँ यस्तो के काम गर्नुभयो जसले गर्दाखेरि चाहिँ हजुरले चाहिँ लायन्समा अझै पनि आबद्ध हुनुहुन्छ?
धन्यवाद सर। लायन्स क्लबको उद्देश्य के छ भन्दाखेरि लायन्समा चाहिँ जहाँ आवश्यकता छ त्यहाँ लायन्स छ, आवश्यकता परेको ठाउँमा चाहिँ लायन्स उपस्थित हुनुपर्छ भन्ने जुन सिद्धान्त र उपस्थित भएको पनि छ, त्यो सिद्धान्त नै मलाई मन परेको र हाम्रो अन्तर्राष्ट्रिय स्लोगन पनि we serve रहेको छ, हामी सेवा गर्छौँ। त्यो भावनाले प्रेरित भएर हामी सामाजिक सेवामा हामी अगाडि बढ्यौँ र लर्ड बुद्धमा हामी सेवा गर्दै गर्दा लायन्सले थुप्रै सामाजिक कामहरू गर्न सक्छ, विशेष गरी स्वास्थ्यको क्षेत्रमा, पर्यावरणीय वातावरणको क्षेत्रमा, अनि त्यसै गरी शिक्षाको क्षेत्रमा हामीले लायन्सबाट त्यसरी काम भइराखेको छ। अन्य पनि छ, रक्तदानदेखि लिएर नेतृत्व विकासदेखि लिएर जहाँ आपद विपदहरू पर्छ त्यस्तो ठाउँहरूमा राहत प्रदान गर्नेदेखि लिएर थुप्रै कामहरू चाहिँ लायन्सबाट सम्पादन भएको छ क्लबहरूबाट। भने लर्ड बुद्धको हकमा चाहिँ लर्ड बुद्धले विशेष गरी चाहिँ मुटु सम्बन्धी हामीले विश्व मुटु दिवसलाई विशेष हामीले प्राथमिकतामा राखेर देशैभरि हामीले जहाँ सहरमा सहजै पहुँच पुग्ने, राम्रो डक्टर हस्पिटलसँग सहजै पहुँच पुग्ने त उपचार पाइराखेको अवस्थाहरू छ र जहाँ दुर्गम छ, हामीले गुल्मीको एकदमै दुर्गम ठाउँमा गएर हामीले त्यहाँ स्वास्थ्य क्याम्प हामीले ठुलो क्याम्प हामीले गऱ्यौँ। त्यसै गरी हामीले चरीकोट त्यहाँको दुर्गम ठाउँहरूमा, पूर्वमा जहाँ जहाँ अलिकति गाउँ दुर्गम जहाँ पहुँचहरू कम छ स्वास्थ्यको हिसाबमा, त्यो ज्ञान छैन, राम्रा डक्टरहरू उहाँहरूको पहुँचमा त्यो सम्भावना छैन, त्यस्तो ठाउँमा गएर हामीले निःशुल्क रूपमा औषधिहरू प्रदान गर्ने र हाम्रो विशेषज्ञ डक्टरहरूलाई लिएर गएर त्यहाँनिर हामीले उपचार प्रदान गर्ने। हामीले मुटुलाई विशेष बनायौँ, तर हेल्थ क्याम्पमा हामीले सबै किसिमको रोगहरूलाई स्क्रिनिङ गर्ने हिसाबले डक्टरहरूलाई हामीले लिएर जान्थ्यौँ र विशेष गरी चाहिँ हामीले मुटुसँग सम्बन्धित रहेर हामीले हरेक वर्ष काम गर्दै आएका छौँ। यो देशैभरि हामीले यो अभियानलाई अगाडि बढाइराखेको छ।
ओके, एकदमै ग्रेट काम होइन, एकदम राम्रो काम गर्नुभएको रहेछ होइन। हजुरको चाहिँ यो जस्तै कतिजनालाई चाहिँ हामीले टोटल अहिलेसम्म सर्भ गऱ्यौँ अथवा कति फाइनेन्सियल्ली कतिसम्म चाहिँ टेन्टेटिभ कतिसम्म चाहिँ हामीले गऱ्यौँ भन्ने केही छ तपाईँकोसँग? मतलब
अहिले हामीले लर्ड बुद्धबाट चाहिँ विशेष गरी 17-18बाट अहिले 26 आइपुग्दाखेरि 8-9 वर्षको अवधिमा चाहिँ हामीले थुप्रै कामहरू गरिसकेका छौँ। 9 वर्षमा हामीले एक वर्षमा हामीले कमसेकम एउटा हेल्थ क्याम्प गर्दाखेरि हामीले 400देखि 500 जना बिरामीहरूलाई चेकअप गर्ने र उहाँहरूलाई औषधि हामीले प्रदान गर्ने गर्छौँ। र गुल्मीमा हामीले गर्दाखेरि त पहिलो हेल्थ क्याम्प हाम्रो 2000को सङ्ख्यामा हामीले उहाँहरूलाई बिरामीलाई हामीले लाभान्वित गरेका थियौँ। त्यो वर्ष नै 2000 भयो। भनेपछि हरेक वर्ष हामीले हेर्दाखेरि अहिलेसम्म 500 र यहीँ नजिकैको हामीले दुर्गम ठाउँहरूमा गर्दाखेरि मिनिमम हामीले 500 जना, 500 भन्दा बढीको हामीसँग त्यो डाटा रहेको छ। 9 वर्षमा हामीले 2004 भनेपछि कम्तीमा 6देखि 7 हजार बिरामीहरूलाई हामीले चाहिँ लाभान्वित गरिसकेका छौँ।
हजुर
त्यो गर्व लाग्छ। अझै धेरैभन्दा धेरै बिरामीहरूलाई अथवा जहाँ पहुँच छैन त्यहाँ गएर हामीले उपचारहरू गर्ने, निःशुल्क औषधिहरू दिने यो कम्पनीको, यो हाम्रो चाहिँ क्लबको अभियान रहेको छ।
हजुर।
यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँछौँ।
ओके, we serve भन्ने नारा भएको लायन्समा तपाईँ हुनुहुन्छ होइन? तपाईँले अब छोटकरीमा एउटा कुरा के भन्नु भन्दाखेरि जीवन के हो खासमा? जस्तै हामीले जीवन, हामीले तपाईँको नजरमा चाहिँ जीवन भने के हो? यो सेवा हो या त अलिकति पैसा कमाउने हो अथवा फ्यामिली हो, के हो खासमा?
जीवन भनेको के रहेछ भने जीवन त सङ्घर्ष नै हो, सबैले यही नै भन्ने गर्छ र मेरो जीवनमा पनि त्यो कुराहरू लागू भयो। जीवन सङ्घर्ष नै हो, भोगाइ हो।
हजुर,
र हामीले जीवनमा सफल हुनका लागि खालि पैसा कमाउने, पद प्रतिष्ठा मात्रै कमाउने त्यो मात्रै पनि जीवन हो जस्तो मलाई लाग्दैन।
लाग्दैन। ओके
जीवन भनेको एउटा राम्रो चरित्र हुनु, आत्मसन्तुष्टि हुनु र राम्रो सम्बन्धहरू कायम गर्नु र अलिकति समय सामाजिक कर्मको लागि पनि हामीले केही योगदान गर्नु नै त्यो सफल जीवन हो जस्तो मलाई लाग्छ।
ओके। लायन्स क्लबबाट चाहिँ अहिले इन्टरनेसनल लेभलमा पुग्नुभएका कुनै हुनुहुन्छ त्यस्तो सरहरू जो चाहिँ इन्टरनेसनल लेभलमा पुग्नु भएको छ अथवा यहीँबाट प्रतिनिधित्व भएर जानुभएको छ?
लायन्समा हुनुहुन्छ सर। अहिले म डिस्ट्रिक्ट 325 I नेपालको क्याबिनेट सेक्रेटरीको रूपमा काम गर्दै गर्दा यो सेवा गर्ने मलाई अवसर प्राप्त भयो।
हजुर।
म श्रद्धेय district governor lion Parvati Kharel Pandey म्यामप्रति म हार्दिक सम्मान व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। उहाँले यो अवसर नदिनु भएको भए सायदै आज यो पदमा रहेर मैले काम गर्ने अवसर प्राप्त गर्दिनँ थिएँ होला। र मैले यो अवसरलाई मैले चुनौतीको रूपमा पनि लिएँ यो वर्ष, र यो वर्ष मैले अवसरको रूपमा पनि लिएँ। थुप्रै चुनौतीहरू ममा थियो। मैले समय व्यवस्थापन गर्ने देखेर मैले कस्तो कार्य सम्पादन गर्छु भन्ने मलाई लागेको थिएँ। र मैले अझ लायन्सलाई नजिकबाट, लायन्स नेपाल र अन्तर्राष्ट्रियमा रहेको लायन्सलाई मैले नजिकबाट बुझ्ने अवसर मैले प्राप्त गरेँ। हाम्रो डिस्ट्रिक्टबाट हाम्रो सदैव हाम्रो गुरु हुनुहुन्छ, मैले उहाँलाई गुरुको रूपमा सम्मान गर्दछु। अभिभावक लायन राजा लम्साल सर, उहाँप्रति एकदमै म हार्दिक सम्मान म व्यक्त गर्दछु।
ओके, राजन सर।
र उहाँको प्रेरणा, उहाँको ऊर्जा, उहाँको त्यो निष्ठा, उहाँको जीवनयापन शैली, सामाजिक जीवन, उहाँको पुरै जीवन नै सामाजिक जीवन रहेको छ। त्यो जीवन देखेर म धेरै प्रेरित छु। र अहिले उहाँ अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा नेपालबाट निर्वाचित भएर गइसक्नु भएको छ। र यही जुलाई हाम्रो 2026 को जुलाईको 3-4 तारिकमा हाम्रो कन्भेन्सन हङकङमा हुँदैछ र उहाँ प्रस्थान गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ। र त्यहाँबाट उहाँ निर्वाचित भएर अन्तर्राष्ट्रियबाट आउनुहुनेछ। नेपालबाट त भइसकेको छ, तर उहाँ अन्तर्राष्ट्रियबाट पनि केही प्रक्रिया पुरा गर्नुपर्ने भएको हुनाले उहाँ अन्तर्राष्ट्रिय डाइरेक्टरको रूपमा निर्वाचित भइ नै सक्नुभयो, तर केही प्रक्रियामा हुनुहुन्छ र उहाँ निर्वाचित भएर विजयी भएर आउँदै हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्नका लागि तयारी अवस्थामा छौँ। र उहाँभन्दा अगाडि नेपालमा आदरणीय हाम्रो अभिभावक सञ्जय खेतानज्यू, त्यसै गरी पहिलो उहाँ हुनुहुन्थ्यो, त्यसपछि हाम्रो अभिभावक आदरणीय बालकृष्ण बुर्लाकोटीज्यू, उहाँ अन्तर्राष्ट्रिय डाइरेक्टर भइसक्नु भएको छ। यो गर्वको कुरा यो पनि हो, नेपाल जस्तो देशमा 200वटा भन्दा बढी देशहरूमा लायन्स क्लब छरिएर रहेको छ र कोर टिममा केही डाइरेक्टरहरू मात्रै हुनुहुन्छ। त्यो भित्र कोर टिममा चाहिँ नेपालबाट प्रतिनिधित्व गर्नु भनेको यो गर्वको कुरा हो र नेपाललाई त्यो विश्वमा चिनाउने एउटा माध्यमको रूपमा पनि हामीले लायन्सलाई लिन सक्छौँ र अन्तर्राष्ट्रिय डाइरेक्टर को माध्यमबाट हाम्रो देशलाई विश्वमा चिनाउने अवसर पनि हामीलाई प्राप्त हुन्छ र त्यो अवसरहरू प्राप्त भइराखेको छ। त्यसैले पनि त्यो ऊर्जा लायन्समा लाग्ने, सेवा गर्ने ममा मात्रै होइन, आम लायन्सहरूमा भोलि अन्तर्राष्ट्रिय स्तरसम्म पुगेर नेतृत्व गर्ने अवसर प्राप्त हुँदो रहेछ। यहाँ सेवा मात्रै होइन, नेतृत्व पनि को लागि पनि अवसर प्राप्त हुँदो रहेछ। त्यसैले म अलि बढी प्रभावित छु उहाँको जीवनशैली देखेर।
ओके, एकदमै राम्रो कुरा सर। अब यो नेपालमा चाहिँ युथहरूलाई चाहिँ लायन्समा किन आउने र लायन्स किन जोइन गर्ने होइन, यो तपाईँको विचारमा के लाग्छ, किन जोइन गर्नुपर्छ?
लायन्स यस्तो संस्था एउटा प्लेटफर्मको रूपमा तयार भइसकेको छ। लायन्समा सामाजिक कर्मको कुराहरू मात्रै नभएर हामी सेवामुखी हुने र यहाँ यस्ता व्यक्तित्वहरू जोडिनु भएको छ जो आफआफ्नो कम्पनीमा आफ्नो काममा सक्सेस भएका व्यक्तित्वहरू धेरैजना यहाँहरू हुनुहुन्छ। र म आम युवाहरूलाई किन जोडिनका लागि म आह्वान गर्छु भन्दाखेरि अहिले यहाँ मात्रै हाम्रो देशमा मात्रै पनि होइन, संसारभरि नै मानवीयता भन्ने चिजहरू हराइराखेको छ। एकले अर्कालाई सहयोगी भावनाहरू भन्ने कुराहरू कमी हुँदै गइरहेको मैले पाइराखेको छु। त्यसले गर्दाखेरि स्वार्थपना बढिरहेको छ र म एक्लै सफल हुनुपर्छ, म एक्लै सबै कुराहरू पाउनुपर्छ भन्ने होइन, सबै सफल हुनुपर्छ भन्ने भावना को विकास हुन पनि मलाई जरुरी लाग्छ। त्यसले गर्दा कोही पनि दुःखमा नपरुन् भन्ने उद्देश्य हो। अर्को कुरा अहिले रोजगारीको सिलसिलामा हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने पनि यहाँ आम उद्यमीहरू धेरैजना जोडिनु भएको छ। उहाँहरूसँग जोडेर केही सल्लाह सुझावहरू र उहाँहरूको नजिक रहेर यहाँहरूले सामाजिक कर्महरू गर्दै गर्दा आफ्नो करियरमा पनि उहाँहरूको सङ्गतको कुरा जहाँसम्म मलाई लाग्छ, सङ्गत कस्तो सङ्गत गर्ने भन्ने कुरा हुन्छ करियरमा। हामीले मौरी र झिङ्गाको सङ्गतको कुरा हामी गर्छौँ नि, सङ्गत नै हो। राम्रो उद्यमी व्यक्तिहरूको सङ्गत हामीले गर्दा हामी उद्यमी नै बन्छौँ, हामी बेरोजगारीको सङ्गत गर्दा बेरोजगारी नै बन्छौँ, अथवा राम्रो व्यक्तिहरूको सङ्गत गर्दा राम्रै नै बन्ने हो। सङ्गतको कुराहरू पनि हुन्छ र लायन्स एउटा राम्रो सङ्गत गर्ने प्लेटफर्म हो पनि जस्तो मलाई लाग्छ। र यदि तपाईँ करियर तपाईँको लाई अगाडि बढाउँदै गर्नु भएको छ भने पनि सफल करियर भइसकेका व्यक्तिबाट तपाईँले केही करियर काउन्सिलिङका कुराहरू पनि यहाँ प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईँ एक लेभलमा आफ्नो सफलता प्राप्त गरिसक्नु भएको छ, सामाजिक कर्ममा म लाग्छु भन्ने हुनुहुन्छ भने सामाजिक कर्मको लागि सही प्लेटफर्म रहन्छ। विश्वमा आफ्नो कमाइबाट हामीले हाम्रो बुवा बाजेहरूले भन्नुभएको कुरामा एक मुठी दान गर्नुपर्छ भन्ने जुन किसिमको एउटा चाहिँ सिकाइरहेको छ, हो त्यो दानले हामीलाई सन्तुष्ट प्रदान गर्दछ। र कोही हामीभन्दा कम अवसर प्राप्त गरेका आफूसँग जे छ, मान्छेहरूले भन्ने त गरिन्छ, लायन्स भनेको धनीहरूको संस्था हो, यहाँ धनी भन्ने कुरा मनको धनी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ सर। धन सबैसँग नहुन सक्छ र हामी जोसँग जे छ, जति छ, मसँग भएको भन्दा कम भएका व्यक्तिहरूलाई सहयोग गर्ने त्यो भावनाको विकासले साँच्चै नै यो हाम्रो देशमा मात्रै नभएर विश्वमै यो अभियान हो र हाम्रो देशमा पनि यस्तो भावनाहरूको विकास, अर्कालाई अरूलाई सहयोग गर्ने भावनाको विकास गर्नका निमित्त पनि र कोही पनि अवसरबाट वञ्चित नहुनका लागि र कोही पनि दुःखमा पीडामा नरहनका लागि र नरहन दिनका लागि म आम युवाहरूलाई यो लायन्समा जोडेर आफ्नो करियर पनि अगाडि बढाउँदै सामाजिक सेवालाई, कर्मलाई पनि एउटा पार्टको रूपमा सँगसँगै अगाडि बढाउनु भयो भने यसले तपाईँको जीवनलाई सार्थकता पाउनेछ र एउटा सफल जीवनको रूपमा आफूलाई पाउन सक्नुहुनेछ जस्तो मलाई लाग्छ।
हजुर, त्यही ओके सर, पैसा कुरा गरिहाल्नुभयो होइन, लायन्समा जोडिनको लागि कति पैसा हुनुपर्छ मिनिमम?
यस्तो छ सर, लाइन्स मैले अघि भने मनको कुराहरू गरेँ, केही त्यस्ता सर्टेन चार्जहरू हुन्छ जुन चार्जहरू हामी लाइन्स सदस्य हुँदाखेरि हामीले पे गर्नुपर्ने हुन्छ। त्यो चिज पनि हाम्रै एउटा गुठीको रूपमा त्यो चिजहरू आउँछ र त्यो गुठीमा बस्छ। त्यो चिजहरू कतै बाहिरिने भन्ने कुराहरू छैन। यहाँ आम एउटा भ्रम पनि छ कि लाइन सदस्यको रूपमा पैसा लिएर अनि यसलाई बाहिर देशमा पठाउने, त्यस्तो छैन। अहिले हाम्रो गभर्मेन्टको पोलिसी पनि गभर्मेन्टको त्यो बाहिर पठाउने त्यो खालको सहज सहज पोलिसी छैन। त्यसैले त्यो एउटा गुठीको रूपमा यहीँ बस्छ र विभिन्न प्रोजेक्टहरू नेपालमा हामीले क्लबहरूले गर्ने प्रोजेक्टहरूमा हामीले ती चिजहरूलाई हामीले प्रयोजन गर्छौँ। र लाइन सदस्य बन्नका लागि चाहिँ सुरुमा $50 चाहिँ तिर्नुपर्ने त्यो नियम छ। एकपटक इन्ट्री गर्नका लागि $35 रहेको छ। त्यसपछि चाहिँ $50 मात्रै तिर्दा हुन्छ र अन्य डिस्ट्रिक्ट ड्युजहरू अन्य गरेर 1365 भनेर त्यो छ। त्यो कहिलेकाहीँ फरक हुन सक्छ, हाल त्यो छ, यही नै रहेको छ।
फरक फरक हुनसक्छ।
ती सबै सदस्यको नाममा आएको जति पनि रकमहरू छ त्यो गुठीको रूपमा अथवा कुनै प्रोजेक्टको रूपमा यहीँ जम्मा हुन्छ नेपालमै। अनि क्लबहरूले ल्याएका प्रोजेक्टहरूलाई नै त्यो पैसाहरू हामीले र नेपालको डिस्ट्रिक्टको योजना नै त्यही छ, त्यो पैसालाई एउटा गुठीमा राखेर त्यसबाट आएका केही ब्याजले प्रोजेक्टको रूपमा त्यो पैसालाई रिलिज गर्ने त्यो प्रावधान रहेको छ।
ओके, जस्तै अब मानव एउटा व्यक्ति कोही लायन्समा जोइन हुन खोज्छ भने ऊ चाहिँ फर्स्टमा कोसँग चाहिँ कन्ट्याक्ट गर्दा ठिक हुन्छ, के छ?
कोही लायन्स सदस्य बन्ने इच्छा लिनुहुन्छ भने अथवा क्लब खोल्ने इच्छा लिनुहुन्छ भने लायन्सको प्रावधान अन्तर्राष्ट्रिय के रहेको छ भने कुनै लायन्स क्लब ले चाहिँ उहाँलाई स्पोन्सर गर्नुपर्ने, अथोराइज दिनुपर्ने त्यस्तो प्रावधान रहेको छ। सो जुन क्लब अहिले चलिरहेको रनिङको क्लब छ, उहाँले स्पोन्सर दिइसकेपछि मात्रै खोल्ने प्रावधान रहेको हुनाले उहाँहरूको अनुमति लिनुपर्छ। कुनै क्लबको सदस्य बन्नका लागि कुनै रन चलिरहेको क्लबको कुनै पनि सदस्यसँग यहाँले प्रस्ताव गर्नुभयो, म पनि सदस्य बन्न इच्छुक छु भन्ने यहाँले कुरा राख्नुभयो भने यहाँलाई सहजै त्यो क्लबको सदस्य भएर सामाजिक काममा अगाडि बढ्न सक्नुहुन्छ।
ओके सर, हामी कार्यक्रमको अन्तिममा गइरहेछौँ होइन।
ओके,
यो जीवन र भोगाइको फर्स्ट एपिसोडमा तपाईँ आइदिनु भयो, एकदमै खुसी लाग्यो। लास्टमा केही भन्न बाँकी छ लायन्स सम्बन्धी, बिजनेस सम्बन्धी, आफ्नो लाइफको होइन, कुनै जीवनको भोगाइको कुनै छ भने त्यो सेयर गर्न सक्नुहुन्छ।
मैले धेरै कुराहरू त भनिसकेँ।
हजुर
अन्तमा हामी सङ्घर्ष जीवनमा हरेकले गरिराखेको हुन्छ।
हजुर,
सङ्घर्ष सफलताको लागि अपरिहार्य चिज हो।
ओके,
अहिले आम युवामा सङ्घर्ष गर्दै गर्दा सफलता प्राप्त सोचे अनुसारको नभएपछि मान्छे अलि फ्रस्ट्रेट हुने, मानसिक असरहरू धेरै देखिने त्यस्तो खालको सिर्जना भएको छ। मलाई लाग्छ आम युवाहरूले के बुझ्नुपर्छ अहिले भने सङ्घर्ष बिना सफलता प्राप्त छैन।
छैन,
सङ्घर्ष हामीले गर्न जरुरी छ। सङ्घर्ष ले एक खालको चरित्र हाम्रो निर्माण गर्दछ। सो सङ्घर्ष म गर्नका लागि अनुरोध गर्छु।
ओके,
त्यसपछि सङ्घर्ष गर्दै गर्दा धैर्यताको पनि म कमी देख्छु। साँच्चै धैर्य रहन सक्नुपर्छ। धैर्यताले त्यो शक्ति निर्माण गर्छ जस्तो मलाई लाग्छ। र धैर्यता हामी गरिसकेपछि कुनै पनि काममा निरन्तर हामी लाग्ने हो भने निश्चय रूपमा त्यो निरन्तरताले सफलता दिलाउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सफल हुन सकेन, सङ्घर्षपट्टि तपाईँ अलिक बढी दुखित हुनुहुन्छ भने म सङ्घर्ष गर्दै गरेका आम युवाहरूलाई दुखित नहुनका लागि म आह्वान गर्छु। दुःख हुनु नै, दुखित हुनु नै विकल्प होइन।
हजुर,
त्यसबाट हामीले सिकाइ लिने हो, सिक्ने हो। हरेक काममा हामी सफल भइन्छ भन्ने छैन, सफल भएन भने केही न केही हामी सिक्छौँ। त्यो सङ्घर्ष, त्यो असफलतालाई सिकाइको रूपमा लिएर अगाडि बढ्नुभयो भने, निरन्तरता दिनुभयो भने निश्चय नै सफलता सम्भव छ। अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, फलको आशा नगर्नुहोस् भन्ने गरिन्छ। आशा नगरिकन अगाडि बढ्नुभयो भने तपाईँ एक दिन पक्कै पनि सफल हुनुहुनेछ जस्तो मलाई लाग्छ। र लायन्सको सन्दर्भमा मैले धेरै कुराहरू भनिसकेँ। अन्तमा यस वर्ष मैले डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरीको रूपमा सेवा गर्ने अवसर मलाई प्राप्त भयो। म श्रद्धेय डिस्ट्रिक्ट गभर्नर लायन पार्वती खरेल पाण्डे म्यामप्रति हार्दिक सम्मान र आभार पुनः व्यक्त गर्दछु। र मलाई क्लब लेभलबाट डिस्ट्रिक्ट लेभलसम्म अगाडि बढाउनका लागि अभिभावकत्व प्रदान गर्नुहुने आदरणीय श्रद्धेय अहिले हाम्रो डिस्ट्रिक्ट 325 I नेपालको द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा लायन वर्ष 2026-27 को लागि निर्वाचित भइसक्नु भएको छ। आदरणीय विष्णुप्रसाद भण्डारीज्यू, यहाँप्रति पनि म हार्दिक सम्मान र आभार म प्रकट गर्न चाहन्छु। यहाँको मार्गदर्शनले मलाई यहाँसम्म आउनका लागि र यो सामाजिक कर्ममा अगाडि बढ्नका लागि मलाई प्रेरणा मिलेको छ। र यो वर्ष मेरो लागि एकदम चुनौतीपूर्ण रह्यो र मेरो लागि अवसर पनि रह्यो। र मैले यो वर्ष कस्तो कार्य सम्पादन गर्न सकेँ, अवश्य पनि आम लायन साथीहरूले मूल्याङ्कन गर्नुभएको छ। र यो वर्ष जुन 30मा मेरो यो जुन 30मा अहिले कार्यकाल समाप्त हुँदैछ, जुलाई 1बाट, 26को जुलाई 1बाट अर्को कार्यकाल सुरु हुँदैछ। र यो वर्ष मैले यहाँहरूलाई, यहाँहरूको आम डिस्ट्रिक्टको सम्पूर्ण लायन सदस्यज्यूहरूलाई मैले सकेको सामाजिक कर्ममा मैले योगदान गरेको छु जस्तो मलाई लाग्छ। र यहाँहरूले गर्नुभएका हरेक कार्यहरूलाई मैले अभिलेख राखेर यहाँले सम्पादन गर्नुभएको कार्यहरूलाई मैले अभिलेख राखेको छु डिस्ट्रिक्टमा, अन्तर्राष्ट्रियमा। र त्यो चिज, त्यो अभिलेख राख्ने अवसर पनि मलाई प्राप्त गर्नुभएको छ। म आम लायन्स सदस्यज्यूहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यहाँको साथ, सहयोग, सपोर्टले मेरो यो वर्ष लाई सफल बनाउनको निमित्त सहयोग पुगेको छ। यहाँप्रति पनि म हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि मेरो सामाजिक यात्रा यसरी नै म अगाडि बढाइ नै राख्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, हामी कार्यक्रमको अन्तिममा छ सर, हजुरलाई एकदमै बधाई छ, फेरि पनि बधाई होइन, अझै माथि गभर्नरसम्म हुनुहोस्, यो हाम्रो शुभकामना छ।
Thank you, thank you. Okay, thank you.
र यो कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै हाम्रो फर्स्ट एपिसोड जीवन र भोगाइको बाट हामी बिदा लिन चाहन्छौँ। राम सर र म गुरु पोखरेल, हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।
हस्, धन्यवाद। अन्त्यमा मैले धन्यवाद त गुरु पोखरेल सरलाई पनि दिनैपर्छ। यहाँसम्म आएर मेरो जीवन र भोगाईको विषयमा आफ्ना भनाइहरू राख्ने जुन अवसर मैले प्राप्त गरेँ, यहाँको यो समय, यो अवसरको निमित्त म एकदमै आभारी छु। यहाँप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो आफ्नो भनाइ राख्ने अवसर प्राप्त भयो।